तपाईँको बोली हाम्रो आवाज तपाईँको युगवाणी नेटवर्क।
तथ्य शीघ्र समाचार विश्लेषण विचार।
युगवाणी नेटवर्क। विकासमा सहभागिताका लागि युगवाणी नेटवर्क।
समुदायका लागि संचार युगवाणी नेटवर्क।
लुकेका प्रतिभा, दबेका आवाज, जीवनका भोगाई, कार्यक्रम जीवन यात्रा।
नमस्कार, युगवाणी मिडिया नेटवर्कको कार्यक्रम जीवन यात्रामा तपाईलाई हार्दिक स्वागत छ। म सरला सिलवाल। यो कार्यक्रम तपाई काठमाडौँमा रेडियो उपत्यका 87.6 मेगाहर्ज र युगवाणी नेटवर्कमा रहेका देशैभरका रेडियोबाट सुनिरहनु भएको छ। साथै अनलाइनमा yugbani.com, yugbani.com र radioupatyaka.com.np बाट प्रत्यक्ष संसारभर सुन्न सक्नुहुनेछ। हामी हरेक शुक्रबार दिउँसो 1 देखि 1:30 बजेसम्म तपाईहरूसँगै हुनेछौँ। आजको कार्यक्रममा हामी पतञ्जलि योग समिति नेपालका केन्द्रीय सदस्य श्री ललित शंकर योगीसँग छौं। भोजपुरको दिंगलामा जन्मिनु भई हाल भक्तपुरमा बसोबास गर्दै आउनु भएको उहाँ विगत 25 वर्षदेखि निरन्तर रूपमा योग ज्ञान अभ्यास सिकाउँदै आउनु भएको छ। उहाँसँगको कुराकानीबाट कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। सर्वप्रथम त ललित शंकर योगीजीलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद हजुर।
गुरुजीको बाल्यकाल चाहिँ कहाँ र कसरी बित्यो त?
म भोजपुरको दिंगलामा जन्मे, जहाँ चाहिँ आबाल ब्रह्मचारी षडानन्द गुरुमाको जन्म भएको थियो। उहाँले यत्रो एउटा आध्यात्मिक चिन्तन जगाउनु भयो संस्कृत विश्वविद्यालय।
हजुर, बाल्यकालमा त यो योग सम्बन्धीको त हजुरलाई केही ज्ञान त थिएन होइन?
थिएन हजुर।
कस्तो विषयको अध्ययनमा बढी रुचि थियो त हजुरलाई?
त्यो गाउँ हो, पछाडि यो गाउँ हो होइन, त्यहाँ चाहिँ हाम्रो चाहिँ संस्कृत विश्वविद्यालय थियो र अर्को अरुण माध्यमिक विद्यालय थियो। हामीले आम रूपमा जसले शिक्षा जे पाउने हामी त्यो शिक्षा ग्रहण गर्यौँ र त्यो शिक्षामा मलाई त अलिक पढ्न बढी मन थियो, राम्रो थियो, राम्रैसँग पढि पनि राखेको थिएँ र त्यही शिक्षा पढ्दै एसएलसी पास त्यहाँबाट गरियो। उच्च शिक्षा लागि म पनि तराईतिर आएँ, धरानतिर। हजुर।
हजुर, बाल्यकालमा चाहिँ भविष्यमा के बन्छु भन्ने इच्छा?
बाल्यकालमा त्यस्तो त केही पनि थिएन, तर बाल्यकालमा चाहिँ जुन सरहरूले पढाउनुहुन्थ्यो सरलाई हामी नमस्कार गर्थ्यौँ र नमस्कार गर्न योग्य मान्छे बन्नुपर्ने रहेछ, त्यस कारणले म टिचरै बन्छु भन्ने लाग्थ्यो दिमागमा पहिले चाहिँ।
सबै विद्यार्थीले टिचरलाई नमस्ते गरेको देख्दा चाहिँ।
नमस्कार गर् हजुर।
हजुर, अनि त्यसो भए यो गर्ने प्रेरणा चाहिँ कहाँबाट मिल्यो त उसो?
यो 2000 झन्डै 39-40 सालमा म एउटा कामको सिलसिलामा भारतको सिलगढी गएको थिएँ र त्यहाँ त्यतिखेर योगको त्यति चर्चा नेपालमा पनि थिएन र त्यहाँ एउटा मन्दिरमा बङ्गाली बाबाले योग सिकाउनुहुन्थ्यो। मलाई योग भन्ने थाहा पनि थिएन। अनि मैले गएर यसो हेरिरहेको थिएँ, उहाँले चाहिँ योग गरोगे भनेर सोध्नुभयो अनि मैले पनि गर्छु बाबा भनेर भने मैले। र त्यो योग जुन मैले त्यहाँ गर्न थालेँ, त्यो गरेपछि शरीर स्वस्थ हुने, मन शान्त हुने, निन्द्रा लाग्ने, खाएको यो कुरा मलाई हुन थाल्यो। अनि त्यसरी चाहिँ मैले 40 सालमा चाहिँ योगको सुरुवात गरेको हुँ।
अध्ययनको सिलसिलामा जानुभएको थियो कि इन्डिया?
होइन, इन्डिया त साथीको बुवाको उपचारको सिलसिलामा गएको थिएँ र केही दिन नर्सिङमा बस्नु पर्यो र त्यो बसाइमा बिहान मर्निङमा जाँदाखेरि त्यो योगशाला भेटियो र यसरी मैले योगमा प्रवेश गरेको हुँ।
आफ्नो मनमा सोच विचार गरेर जानुभएको होइन?
होइन, पटक्कै होइन।
यति बेला हामी कुराकानी गरिरहेका छौँ नेपाल बैंक लिमिटेडको जागिर छोडी आफ्नो व्यक्तिगत जीवन राष्ट्रको निमित्त, नेपाल, नेपाली र सम्पूर्ण विश्वका मानव जातिको निमित्त योग साधनद्वारा योग जागरण गराउँदै आउनुभएका व्यक्तित्व ललित शंकर योगीसँग कुराकानी जारी राख्छौँ। अहिलेलाई भने एउटा गीत सुन्नतर्फ लागौं।
हामी हाँसे पो देश हाँस्छ, देश हँसाउने हामी हौँ। हामी बाँचे पो देश बाँच्छ, देश बचाउने हामी हौँ, देश बचाउने हामी हौँ। हामी हाँसे पो देश हाँस्छ, देश हँसाउने हामी हौँ। हामी बाँचे पो देश बाँच्छ, देश बचाउने हामी हौँ, देश बचाउने हामी हौँ।
बाँच्छ, देश बचाउने हामी हौँ, देश बचाउने।
तपाईँ अहिले रेडियो उपत्यका 87.6 मेगाहर्जबाट कार्यक्रम जीवन यात्रा सुनिरहनु भएको छ। म तपाईसँग छु सरला सिलवाल र हामीसँग हुनुहुन्छ गौतम बुद्ध तथा महात्मा गान्धीको जीवनबाट प्रभावित भई आफ्नो विलासी जीवन त्याग गरी योग र साधनाद्वारा मानव सेवामा समर्पित हुँदै आउनुभएको योग गुरु ललित शंकर योगीसँग फेरि पनि कुराकानीलाई अगाडि बढाउन चाहन्छु। सामान्य भाषामा योग भन्नाले के बुझिन्छ त?
योग भन्ने आज सबैले बुझ्नु पनि जरुरी छ। योग भनेको जीवन जिउने सकारात्मक जीवनशैली हो, सम्पूर्ण उपचारको पद्धति हो। जीवनलाई सरल ढंगले सहज तरिकाले सफल बनाउने पराविद्याको नाम योग हो। र सबैभन्दा मुख्य कुरा योग भनेको मोक्ष प्राप्तिको मार्ग पनि हो, भगवान प्राप्तिको मार्ग पनि हो, एकदम हजुर।
जीवन जिउने कला। हैन? योग र व्यायाममा चाहिँ के फरक रहेको छ त?
योग र व्यायाममा के फरक छ भने व्यायाम गर्दा पनि मान्छे स्वस्थ त हुन्छ हेर्नुहोस् भने, तर योगमा चाहिँ शरीर र मन एकैचोटि स्वस्थ हुन्छ। हाम्रो मात्रै शरीर स्वस्थ भएर हुँदैन, मन पनि शान्त हुनुपर्छ। There is a well known saying, a sound mind in a sound body. स्वस्थ शरीरमा मात्रै स्वस्थ मानिस त बस्न सक्दछ। त्यसकारणले योगमा चाहिँ शरीर पनि स्वस्थ हुने, मन शान्त हुने, बुद्धिको शुद्धि हुने, सबलाई नमस्कार गर्न मन लाग्ने, जीवनमा राष्ट्रभक्ति जाग्ने, मानव प्रेम जाग्ने, यी सबै कुरा एकैसाथ हुने भएको हुँदा म जति पनि व्यायाम गर्ने साथीहरूलाई पनि योग गर्न हार्दिक अनुरोध गर्न चाहन्छु, किनकि आज देशले शारीरिक, मानसिक, बौद्धिक रूपमा स्वस्थ मान्छेलाई
योग साधना गर्ने त धेरै संस्थाहरू छन् हैन, जस्तै आर्ट अफ लिभिङ भयो, पतञ्जलि योग नै किन र कसरी त?
योग जसले जहाँ सिकाए पनि योगको विधा एउटै हो। तर अहिले हामी पतञ्जलि योग समिति नेपाल मार्फत यो देशको अन्तिम व्यक्ति, अन्तिम घर, अन्तिम गाउँसम्म पुगेर यो ऋषिमुनिको जुन वरदानमा प्राप्त जुन योगको विधा छ यसलाई प्रचार गर्न चाहन्छौँ। किनभने योग त्यो अनन्त शक्तिको नाम हो जसले हरेक मान्छेको शरीरभित्र ऊर्जा शक्तिको जागृत गरेर, दैवी शक्तिको जागृत गरेर, ज्ञान, ध्यान, सतज्ञान, सद्बुद्धि, सद्भाव, सच्चरित्रको जागृत गरेर हाम्रो जीवन व्यवहारमा आइपर्ने हरेक समस्याहरूलाई बडो सरल ढंगले र सहज तरिकाले समाधान गर्ने शक्ति र भक्ति हामीलाई दिन्छ। र महर्षि पतञ्जलिले जुन अष्टाङ्ग योगको बाटो दिनुभएको छ र महर्षि पतञ्जलिकै नाममा यो संस्था खुलेको हुँदा हामी यही क्षेत्रमा काम गरेका छौँ। बाँकी योग जसले जहाँ जसरी सिकाए पनि योग योगै हो। योग गरौँ, योगी बनौँ, निरोगी बनौँ, राष्ट्रको लागि उपयोगी बनौँ, सबको जिन्दगी धन्य बन्नेछ।
जुनसुकै योग सिक्दा पनि भयो हैन?
योग सबै योग गर्नु पर्यो।
योग चाहिँ गर्नु पर्यो, हजुर, जहाँसुकै पनि केन्द्रहरूमा चाहिँ योग चाहिँ बिहान नै गरिन्छ नि त हैन? यो चाहिँ के को लागि त?
यो पनि सबैले बुझ्नुपर्ने छ। आदरणीय श्रोतावृन्दहरू, यहाँ जसले रेडियो सुन्दै हुनुहुन्छ, म बडो नमस्कार गरेर हार्दिक अनुरोध गर्दछु, तपाईको घर पाइकमा जहाँ पनि योग छ, योग गर्नुहोला। र जुन बिहानै जुन गर्नुमा भन्ने कुरा छ, के छ भने बिहानलाई ब्रह्म मुहूर्त भनिन्छ। बिहानको समय धेरै अक्सिजन पाउने सुन्दर, शान्त, समृद्ध समय हुन्छ र रातभरिको निन्द्राले हाम्रो शरीर पनि एकदम शान्त भएको हुन्छ, बुद्धिको शुद्धि भइरहेको हुन्छ, बुद्धि शान्त भइरहेको हुन्छ र शान्त मनले गरियो काम नै सफल हुन्छ। के छ भने योग चाहिँ खाली पेटै गरेको बढी उपयुक्त हुन्छ। र बिहान जुन हामी टोयलेट बाथरुम जान्छौँ र खाली पेट जुन योग गर्छौँ त्यो चाहिँ एकदम हिरा जस्तो हुन्छ। यदि त्यो समय छैन भने 24 घण्टामा जुन समय खाली छ त्यही समय गरे हुन्छ। तर बुझ्नुपर्ने कुरा के छ भने हामी खाना खाएपछि गर्छौँ भने खाना खाएपछि हामीले 5 घण्टा पर्खिनुपर्छ, खाजा खाएर 3 घण्टा पर्खिनुपर्छ, चिया कफी खाए पनि हामीले आधा घण्टा पर्खिनुपर्छ। र बिहान चाहिँ हाम्रो पेट पनि खाली हुने, हामी पनि आनन्द हुने, शान्तिमा हुने भएको हुनाले बिहान नै सबैभन्दा उत्तम समय हो। बिहान योग गरौँ, योगी बनौँ।
गुरुजी त अब पतञ्जलि योगमा लाग्नुभएको धेरै भयो होइन? अब यदि यो योगा गर्न चाहेमा चाहिँ व्यक्तिले कहाँ र कसरी सम्पर्क गर्ने?
यस पतञ्जलि योग समिति नेपालको 77 जिल्लामा हाम्रा नेटवर्किङहरू छन्। हाम्रा थुप्रै पदाधिकारी साथीहरू, शिक्षक साथीहरूले आफ्ना समय, आफ्ना सम्पत्ति, आफ्ना शरीर दिएर निशुल्क रूपमा बिना औषधि हरेक यो देशका नागरिकलाई स्वस्थ बनाउने अभियानमा लागिरहनु भएको छ। र काठमाडौँमा पनि 200 भन्दा बढी सेन्टरहरू छन्, हरेक जिल्लामा सेन्टरहरू छन् र यहाँहरूले जहाँ जहाँ जान चाहनुहुन्छ त्यहाँ भेट्नुहुन्छ। नभए पतञ्जलि योग समिति हामीसँग सम्पर्क राख्नुहोस्, हामी यहाँलाई सहयोग गर्नेछौँ।
अहिले हामी कार्यक्रम जीवन यात्रामा छौँ र कुराकानी गरिरहेका छौँ योग गरौँ स्वास्थ्य बनाऊ भन्ने अभियानमा देश र विदेशमा पुगेर योग साधना गराउँदै अगाडि बढ्नुभएका योग गुरु ललित शंकर योगी। कुराकानी जारी राख्छौँ, अहिलेलाई भने छोटो व्यापारिक विश्राम।
बधाई छ है साथी, जे होस् यस वर्ष तिम्रो बिहे पनि खान पाइने भयो।
यहाँ आफूलाई भने कति धेरै काम छ, खानेलाई भने खानाकी पिर।
होइन, के को टेन्सन दुलही रानीलाई?
बिहेको सबै जोडजाम गर्नै पर्यो, गेस्टलाई हेर्नेदेखि खुवाउनेसम्म सबै काम गर्नै पर्यो।
यस्तो कुरामा के को टेन्सन? चण्डोल स्थित कुण्डलिनी दरबार ब्याङ्केट छँदैछ नि।
हो रहेछ, कुण्डलिनी पुगेर म त ढुक्क भएँ। Thank you, तिमी सच्चा साथी रहेछौ।
Thank you मलाई होइन, कुण्डलिनी दरबार ब्याङ्केटलाई भन।
बिहेको सम्पूर्ण तयारीदेखि उत्कृष्ट पार्टी भेन्यूको व्यवस्था भएको, अनुभवी सेफ तथा कर्मचारी भएको, उत्कृष्ट हस्पिटालिटी प्रदान गरिने, यथेष्ट पार्किङको लागि कुण्डलिनी दरबार ब्याङ्क्वेट।
Phone number 4414060, 4419536, mobile number 9841562647।
Kundalini Darbar Banquet, a commitment to quality service.
उत्कृष्ट चियापत्ती, कफी, हर्बल चिया, मसला चिया, प्राकृतिक महका साथै टीपटका निम्ति हामीलाई सम्झनुहोस्।
हिमालय टी कर्नर, धर्मपथ, काठमाडौँ। सम्पर्क नम्बर 4229635। सगरमाथा टी हाउस, लाजिमपाट, काठमाडौँ। सम्पर्क नम्बर 4436169।
लुकेका प्रतिभा, दबेका आवाज, जीवनका भोगाई, कार्यक्रम जीवन यात्रा।
तपाई अहिले रेडियो उपत्यका 87.6 मेगाहर्जबाट कार्यक्रम जीवन यात्रा सुनिरहनु भएको छ। म तपाईसँग छु सरला सिलवाल र हामीसँग हुनुहुन्छ आजभन्दा 28 वर्ष अगाडि आफू मार्शल आर्ट खेलाडी हुँदाहुँदै पनि, योग सम्बन्धी ज्ञान हुँदाहुँदै पनि भारतको सिलगढीमा योगको शिक्षा हासिल गरी अरूलाई पनि निरन्तर रूपमा योग सम्बन्धी ज्ञान बाँड्दै आउनुभएका व्यक्तित्व ललित शंकर योगी। उहाँसँगको कुराकानी फेरि पनि अगाडि बढाउँ। योग चाहिँ स्वस्थ व्यक्तिले मात्रै गरिन्छ कि अलिअलि सामान्य रूपमा अस्वस्थ हुँदा पनि गर्नु मिल्छ त?
हजुर, यो सबै श्रोतावृन्दले बुझ्नुपर्ने कुरा के छ भने योग जो स्वस्थ हुनुहुन्छ उहाँहरूले बिरामी नपर्नलाई गर्नुपर्छ र जो रोगी हुनुहुन्छ उहाँहरूले निरोगी हुनको लागि गर्नुपर्छ। र मुख्य कुरा के छ भने हामी वृद्ध अवस्था चाहँदैनौँ, हामी बुढो हुन चाहँदैनौँ, रोगी हुन चाहँदैनौँ, दुखी हुन चाहँदैनौँ, अशान्त हुन चाहँदैनौँ, असफल हुन चाहँदैनौँ। र म श्रोतावृन्दहरूलाई बडा हात जोडेर निवेदन गर्न चाहन्छु, यदि हामी बुढेसकालको दर्द भोग्न चाहँदैनौँ भने, रोगी हुन चाहँदैनौँ भने, असफल हुन चाहँदैनौँ भने, यता स्वस्थ, निरोगी, सुख, शान्ति, आनन्द, प्रेम र सद्भावमय जिन्दगी जिउन चाहन्छौँ भने योग गर्नु परम जरुरी छ। किनकि योग त्यो शक्तिको नाम हो जसले हामीको दैवी शक्तिलाई जगाएर हामीलाई सुख, शान्ति, आनन्दको बाटोमा अगाडि बढाउँछ।
योग साधनामा चाहिँ शारीरिक र मानसिक व्यायामको आफ्नो आफ्नै महत्व रहेको हुन्छ होइन?
हजुर हजुर,
यसका कुनै सन्तुलित विधिहरू रहेको छ त?
एकदमै। योग के छ भने हामी योग गर्दाखेरि श्वासमा बढी ध्यान दिन्छौँ। श्वास चल्यो भने यो मन पनि चल्छ, श्वास रोक्यो भने मन पनि रोकिन्छ। र के छ भने मुख्य दुःख कारण चाहिँ महर्षि पतञ्जलि भन्नुहुन्छ योगस चित्तवृत्ति निरोध, चित्तको चञ्चलता नै दुःखको मूल कारक तत्व हो। त्यसकारणले हामी जुन प्राणायाम गर्छौं यो प्राणायामले हाम्रो मनलाई शीतल शान्त हुने गर्दछ। महर्षि पतञ्जलि भन्नुहुन्छ तत क्षीयते प्रकाशा वर्णम धारणा सूच योग्यता मनसः। प्राणायाम तो अनन्त तपस्या हो, तो शक्ति हो जसले मनको मैलो हटाएर मनमा ज्ञानको ज्योति जगाइदिन्छ। र ज्ञानको ज्योति जागेपछि जब अन्धकार मेटिन्छ तब त सुखै सुख भइहाल्छ नि। यसरी शारीरिक मानसिक सन्तुलनको लागि प्राणायाम अत्यन्तै जरुरी छ। र म अनुरोध गर्न चाहन्छु तपाईहरू केही दिन गरेर हेर्नुहोस्, आफै थाहा पाउनुहुनेछ, तपाईँको जीवन सुख शान्तिले भरिनेछ, समन्वयले भरिनेछ।
अनि योग अभ्यास गर्दा चाहिँ आहार विहारमा कतिको ध्यान दिनुपर्छ गुरुजी?
यो देश ऋषिमुनिको देश हो, यो तपोभूमि, यो यज्ञ भूमि, यो बुद्ध भूमि, यो शान्ति भूमि, यो नेपाल यस्तो भूमि हो। र आहार विहार के छ भने योगले मात्रै हामीलाई केही दिन सक्ने जादु छडी योगसँग छैन। यदि हामीले खानपिन सुधार गर्न सकेनौँ भने भगवान कृष्ण के भन्नुहुन्छ, युक्ताहार विहारस्य युक्त चेष्टस्य कर्मसु युक्त स्वप्न बोधस्य योगो भवति दुःखः। जसले खानपिन आहार विहारलाई नियन्त्रण गरेर व्यक्तिगत अनुशासनमा बसेर योग गर्छ उसले सबै कुरा प्राप्त गर्छ। र शास्त्रमा के लेखेको छ भन्दाखेरि आहार शुद्धौ सत्व शुद्धि सत्व शुद्धौ ध्रुवा स्मृति। आहार शुद्ध भएपछि मात्रै शरीर शुद्ध हुन्छ। त्यसकारण हेर्नुहोस्, हाम्रो यो शरीर नितान्त रूपमा शाकाहारी शरीर हो।
भगवानको कृपाले, प्रकृति माताले हजारौं किसिमका अन्न, बाली, साग, सब्जी, स्याउ, सुन्तला लगाएर सब चिज दिएको छ। त्यसकारण यसमा धुम्रपान, मद्यपान, मांसाहार लगाएर यसलाई अशुद्ध नबनाऊ, यसलाई रोगी नबनाऊ। आज विश्वमा जुन रोगहरू छ नि, प्रेसर, सुगर, आर्थराइटिस, जुन मान्छे हार्ट एट्याकले मरिरहेको छ, मुख्य कारण धुम्रपान हो, मद्यपान हो, मांसाहार हो। त्यसकारणले म अनुरोध गर्न चाहन्छु, शाकाहारी बनौँ, स्वस्थ जिन्दगी बाँचौँ, प्रकृतिलाई सम्मान गरौँ, प्राणी मात्रलाई प्रेम गरौँ, यही हाम्रो जिन्दगी। र खानपिन आहार विहारको शुद्धि अत्यन्तै जरुरी छ योगबाट सिद्धि प्राप्त गर्नको लागि, असल जीवनको लागि, निरोगी जीवनको लागि।
अहिले हामी कार्यक्रम जीवन यात्रामा छौं र कुराकानी गरिरहेका छौं। योग भनेको शरीर स्वास्थ्य हुने, मन शान्त हुने, व्यक्तिमा मानव प्रेम जगाउने, राष्ट्रभक्ति जगाउने कुराको बोध गरी अरूलाई पनि जागृत गराउँदै आउनुभएका ललित शंकर योगीसँग अहिलेलाई भने एउटा गीत सुन्नतर्फ लागौं।
योग गरौँ न योगी, रोगलाई भगाउन, योग गरौँ न, योग गरौँ न योगी, रोगलाई भगाउन, योग गरौँ न, योग गरौँ न योगी, रोगलाई भगाउन, योग गरौँ न।
युगवाणी मिडिया नेटवर्कको प्रस्तुति जीवन यात्रा, म सरला सिलवालसँग। यो कार्यक्रम रेडियो उपत्यका 87.6 मेगाहर्ज र युगवाणी नेटवर्कमा रहेका देशैभरका रेडियोबाट सुनिरहनु भएको छ र हामीसँग कुराकानी गर्दै हुनुहुन्छ आधुनिक चिकित्सा विज्ञानको औषधिले कुनै पनि रोगको नियन्त्रण गर्न सक्छ तर निको पार्न सकेको छैन। तर दैनिक रूपमा योग साधना गर्दा शरीरको इम्युनिटी पावर बढ्दै जान्छ, जसले गर्दा रोग निको हुनुको साथै भविष्यमा रोग लाग्दैन भन्ने मान्यता राख्दै आउनुभएको व्यक्तित्व ललित शंकर योगी, उहाँसँगको कुराकानीलाई फेरि पनि अगाडि बढाउँ। योगका फाइदाहरू चाहिँ के के रहेका छन् त गुरुजी?
योगका अनन्त अनन्त फाइदा छन्। श्रोतावृन्दले यो सुन्नुभयो भने तपाईँ अहिलेदेखि योग गर्न सुरुवात गर्नुहुन्छ। मुख्य कुरा त मान्छेलाई मोटोपन मन पर्दैन। आज गलत खानपिन आहार मान्छेको मन मोटो, कि त मान्छे मोटो कि मान्छे पातलो छ। अति मोटो अति पातलो दुईटै हानिकारक छ। र नियमित योग गर्यो भने शरीरको तौल कति हुनुपर्ने योगले आफै ठिक, मूल फाइदा यो हो। र योगले रोग लाग्न दिँदैन, मन शान्त हुन्छ, रिस राग शत्रुता वैमनस्यता यी सब हुँदैन, लोभ लालच हुँदैन, घमण्ड र अहंकार यिनै कुनै हुँदैन। मान्छेभित्र शान्ति, प्रेम, दया, करुणा, ममता, श्रद्धा, भक्ति, विश्वास, आदर, परोपकार जस्ता हजारौं दैवगुण जागृत हुन्छ र हामीलाई यही धरती स्वर्ग लाग्छ। जीवन सुखमय बन्छ, आनन्दमय बन्छ, प्रेममय बन्छ। महर्षि पतञ्जलि भन्नुहुन्छ, योगाङ्गानुष्ठानात् अशुद्धि क्षय ज्ञान दीप्ति र अविवेक ख्याति। हे मानव, अष्टाङ्ग योगलाई यदि जीवनमा धारण गर्यौ भने, आत्मसात गर्यौ भने तिम्रो शरीरको विकार सबै हट्छ, रोग कहिले लाग्दैन, मनको विकार हट्छ, मन शान्त हुन्छ र त्योभन्दा माथि तिमीलाई संसारको परमोच्च ज्ञान विवेक ख्याति प्राप्त हुन्छ र तिमीलाई यो लोक र परलोकको दुवै कुराहरू थाहा हुन्छ, तिमी शान्त समृद्ध बन्छौ। त्यस कारणले योग गर्नु जरुरी छ भनेर महर्षि पतञ्जलि बताउनु भएको छ।
अब कतिपय दीर्घ रोगहरू छन् जस्तै सुगर, थाइरोइडहरू पनि योगले नियन्त्रण मात्रै गर्छ कि निर्मूल नै पार्छ त?
अब म श्रोताबिन्दलाई अनुरोध गर्न चाहन्छु, आस्था च्यानल यहाँले हेर्नुहोला। आस्था च्यानलमा हजारौं मान्छेहरूले मेरो प्रेसर निको भयो, मेरो सुगर निको भयो, यो दिइरहेका छन् मान्छेले। मान्छे त्यसै त भन्दैन नि यो कुराहरू, किनभने मोडर्न मेडिकल साइन्सले सिम्टोमेटिक ट्रिटमेन्ट गर्ने हो। जब मान्छे बिरामी पर्छ तब मात्रै उसले काम गर्छ, तर योग साइन्सले सिस्टमेटिक ट्रिटमेन्ट गर्ने हो। भन्नुको अर्थ सिस्टमले ठिक गर्छ। हाम्रो respiratory system, blood circulation system, जुन हाम्रो सिस्टमहरू छ, सिस्टम ठिक भएपछि रोग लाग्ने कुरा आउँदैन। र जति तपाईँहरू रोगी हुनुहुन्छ योग सेन्टरमा आउनुहोस्, तपाईँले फिस तिर्नु पर्दैन, आफ्नो सजिलो लुगा लगाएर आउनुहोस् र हाम्रा योग शिक्षक साथीहरूले तपाईँलाई योग साधना, प्राणायाम, ध्यान सिकाउनुहुन्छ। योग, प्राणायाम, ध्यान त अनन्त शक्ति हो जसले शरीरलाई निरोगी बनाइदिन्छ, तर आरोग्य दिन्छ र आरोग्य जीवन हो।
आफ्नो जीवनलाई फर्केर हेर्दा चाहिँ गुरुजीलाई कस्तो लाग्छ त?
मलाई बडा खुसी लाग्छ, किनभने हेर्नुहोस्, भगवानको कृपाले मेरा वन्दनीय पूजनीय मातापिताले मलाई जन्म दिनुभयो, बडा सुख शान्तिले हुर्काई बढाइ गर्नुभयो। मैले पढ्न पाएँ, आनन्द गर्न पाएँ र यसरी ब्याङ्कमा जागिर खान पाएँ, खेलकुदमा लाग्न पाएँ, व्यापार व्यवसाय गर्न पाएँ, समाजमा घुलमिल हुन पाएँ, देश विदेश गर्न पाएँ। त्यसकारणले जीवन त मेरो मात्रै होइन, हरेक मान्छे जीवन बडा उदाहरणीय छ, आदरणीय छ, वन्दनीय छ। तर अब हर मान्छेको जीवन पूजनीय बन्नुपर्छ, त्यो सत्कर्म गरेर। तपाईँलाई म थोरै अलिकति गीत सुनाउँ है, केही योगका।
हजुर हजुर
योगका यति सुन्दर गीत हामीले बनाएका छौँ, जो सुन्नुभयो भने तपाईँले भोलि अझै सुन्नु सुन्नु लाग्छ, नाचौँ नाचौँ लाग्छ, हाँसौँ हाँसौँ, किनभने जिन्दगी त हाँसेर बाँच्ने हो, जिन्दगी त नाचेर बाँच्ने हो, जिन्दगी त सम्मान र प्रेमले बाँच्ने हो। म एकछिन सुनाउँ अलिकति है त।
हजुर।
यो गीतले सबै सन्देश दिएको छ। हे शान्तिपूर्ण जीवन बिताउन, शरीरलाई दुरुस्तै बनाउन, गरौँ है योग साधना, पारौँ पवित्र मनका भावना। गरौँ है योग साधना, पारौँ पवित्र मनका भावना। हे रोइरहेका छन् मानिस रोगले, स्वस्थ बनाऊ दैनिक योगले। हे प्यारा दिदी दाजु भाइ, सुखी बनाऊ है मानव जीवनलाई। हे प्यारा दिदी दाजु भाइ, सुखी बनाऊ है मानव जीवनलाई। हे कलियुगी खान र पानले, मानव जीवन बितेन सानले। तनावग्रस्त भएका छौँ, योग नगर्दा दुःख पाएका हौँ। तनावग्रस्त भएका छौँ, योग नगर्दा दुःख पाएका हौँ। ए मनको शान्ति पाइँदैन धनले, बुझ्नुपर्छ यो कुरा सबैले। यो समाज अघि बढाउँ, सेवा गरेर जीवन बिताउँ। यो समाज अघि बढाउँ, सेवा गरेर जीवन बिताउँ। ए योग जस्तो औषधि केही छैन, योग जस्तो औषधि केही छैन, जीवन किन्न पैसाले पाइँदैन, यो कुरा जानी राखौँ है, योग साधना गर्न लागौँ है। यो कुरा जानी राखौँ है, योग साधना गर्न लागौँ है। ए योग गरौँ सुस्वास्थ्य बन्नलाई, योग गरौँ सुस्वास्थ्य बन्नलाई, म आएको छु यही कुरा भन्नलाई। हे प्यारा दिदी दाजुभाइ, सुखी बनाऊ है मानव जीवनलाई। हे प्यारा दिदी दाजुभाइ, सुखी बनाऊ है मानव जीवनलाई। आदरणीय श्रोतावृन्दहरू, योग गरौँ जिन्दगीमा, आजका दिनसम्म नभएको सुख शान्ति र आनन्दको जिन्दगी बाँचौँ, म भगवानसँग प्रार्थना गर्न चाहन्छु।
अवश्य पनि गुरुजीले साह्रै सन्देशमूलक गीत प्रस्तुत गर्नुभयो, साह्रै नै खुसी लाग्यो। हजुर, व्यस्त समयको बावजुद पनि हाम्रो स्टुडियोसम्म आएर योग ध्यानको बारेमा आफ्नो अमूल्य भनाइहरू राखिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। आजको कार्यक्रम सकिएको छ। आज हामीले कुराकानी गर्यौं गरौं योग बनाऊ निरोग भन्ने नारालाई सार्थक बनाउन अगाडि बढिरहनुभएका योग गुरु ललित शंकर योगीसँग। कार्यक्रम सुन्नु भएकोमा तपाईलाई धेरै धेरै धन्यवाद। साथै प्राविधिक मित्र प्रति शाक्यलाई पनि धन्यवाद। फेरि अर्को साता अर्को विषयवस्तुको साथ हामी आउने नै छौं। अहिलेलाई कार्यक्रमबाट म सरला सिलवाललाई पनि बिदा दिनुहोस्। नमस्कार।
1 2 3 4 5 6 7 8।
होइन, छोरीलाई गिन्ती पढाउने बेलामा बुढाबुढी सँगै बसेर आफैले पढ्दैछौ कि क्या हो?
सिभिल ब्याङ्कमा खाता खोल्दाखेरि हुने फाइदाहरू गनेर बस्या नि।
फाइदा? के फाइदा?
फाइदा नम्बर 1, बचत र मुद्दती खाता दुवैमा सर्वाधिक ब्याज दरहरू।
फाइदा नम्बर 2, निशुल्क चेकबुक तथा एटिएम कार्ड।
फाइदा नम्बर 3, निशुल्क अनलाइन ब्याङ्किङ तथा स्मार्ट एसएमएस ब्याङ्किङ सुविधा।
फाइदा number 4, civil smart banking, missed call banking सुविधा।
फाइदा नम्बर 5, एबिबिएस सुविधा।
फाइदा नम्बर 6, रु 3 लाखसम्मको निक्षेप सुरक्षण।
फाइदा नम्बर 7, रु 5 लाखसम्मको दुर्घटना, मृत्यु वा अपाङ्गताको निशुल्क बिमा।
फाइदा नम्बर 8, विभिन्न साझेदारी रेस्टुरेन्टमा विशेष छुट।
ए, फाइदा त कति हो कति।
क्या कायदा, एउटै खातामा यति धेरै फाइदा। 1 2 3 4 5 6 7 8।
समृद्धिको लागि सिभिल ब्याङ्क।
बधाई छ है साथी, जे होस् यस वर्ष तिम्रो बिहे पनि खान पाइने भयो।
यहाँ आफूलाई भने कति धेरै काम छ, खानेलाई भने खानाकी पिर।
होइन, के को टेन्सन दुलही रानीलाई?
बिहेको सबै जोडजाम गर्नै पर्यो, गेस्टलाई हेर्नेदेखि खुवाउनेसम्म सबै काम गर्नै पर्यो।
यस्तो कुरामा के को टेन्सन? चण्डोल स्थित कुण्डलिनी दरबार ब्याङ्केट छँदैछ नि।
हो रहेछ, कुण्डलिनी पुगेर म त ढुक्क भएँ। Thank you, तिमी सच्चा साथी रहेछौ।
Thank you मलाई होइन, कुण्डलिनी दरबार ब्याङ्केटलाई भन।
बिहेको सम्पूर्ण तयारीदेखि उत्कृष्ट पार्टी भेन्यूको व्यवस्था भएको, अनुभवी सेफ तथा कर्मचारी भएको, उत्कृष्ट हस्पिटालिटी प्रदान गरिने यथेष्ट पार्किङको लागि कुण्डलिनी दरबार banquet.
Phone number 4414060, 4419536, mobile number 9841562647।
Kundalini Darbar Banquet, a commitment to quality service.
खै ताजा अनि सफा मासु खान पनि नपाइने भयो, सब कुरामा मिसावट भन्छन्।
होइन, के भयो र?
हेर न, यसो चिकन किन्न बजार गयो, ताजा सफा पाइने होइन।
के टेन्सन लिइराको? ताजा र सफा कुखुराको मासु अनि भेराइटी भेराइटीको कुखुराको आइटम पाउन त भ्याली कोल्ड स्टोर जानु पर्यो नि। ताजा कुखुराको मासु, chicken boneless, sausage, chicken drumstick, chicken lolly र सबै चिकन आइटम पाइने एकमात्र पाएक पर्ने ठाउँ भ्याली कोल्ड स्टोर।
ए, अब के को टेन्सन, जब भ्याली कोल्ड स्टोर जो छ।
हजुर, विगत 3 दशकदेखि सेवा प्रदान गर्दै आइरहेको valley cold store. Phone number 4360791, 4360791।
त्यहाँ त विभिन्न माछाका मासु, पोल्ट्री सर्भिस र।